आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 5 को मेन मेन पोइन्टहरू आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। र यहाँनिर क्वेसन नम्बर 5 मा चाहिँ कथाको वर्गीकरणका प्रमुख आधारहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। सेम क्वेसनमा अर्को यहाँ रहेको छ, कथा वर्गीकरणका प्रमुख आधारहरू प्रस्तुत गर्नुहोस् भनेर चाहिँ रहेको छ। यहाँ सुरुमा चाहिँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ कथा वर्गीकरणका मुख्य मुख्य आधारहरू यहाँ तीनटा रहेको छ, रुचिका आधारमा, शैलीका आधारमा र धाराका आधारमा। कथा वर्गीकरणका मुख्य आधारहरू भनेको यो तीनटा रहेको छ, यो तपाईले याद गर्न सक्नुहुन्छ। त्यसैगरी अरू पनि सुरुमा चाहिँ रुचिका आधारमा कथाको वर्गीकरण, सामाजिक कथा, मनोवैज्ञानिक कथा, प्रगतिवादी कथा, अस्तित्ववादी कथा। त्यसैगरी शैलीका आधारमा कथाको वर्गीकरण, हास्यव्यङ्ग्य कथा, यथार्थवादी कथा, स्वच्छन्दतावादी कथा, घटना प्रधान कथा, विचार प्रधान कथा, चरित्र प्रधान कथा, प्रयोगवादी कथा, पत्र शैलीगत कथा, डायरी शैली कथा, वर्णनात्मक कथा। त्यसैगरी धाराका आधारमा कथाको वर्गीकरण, यथार्थवादी धारा र मनोविश्लेषणवादी धारा भनेर यहाँ दुईटा रहेको छ। सुरुमा चाहिँ यथार्थवादी धाराभित्र पनि आलोचनात्मक यथार्थवादी धारा, आदर्शोन्मुख यथार्थवादी धारा, सामाजिक यथार्थवादी धारा, ऐतिहासिक यथार्थवादी धारा, अति यथार्थवादी धारा, आलोचनात्मक यथार्थवादी धारा। त्यसैगरी मनोविश्लेषणवादी धाराभित्र चाहिँ बाल मनोविश्लेषणात्मक धारा, अपराध मनोविश्लेषणात्मक धारा र यौन मनोविश्लेषणात्मक धारा। यो चाहिँ यति नै रहेको छ। यसमा चाहिँ यो कथाको वर्गीकरण चाहिँ यो वर्गीकरणका प्रमुख आधारहरू के के हुन् भनेर यो प्रश्न सोधेको कारणले गर्दाखेरि यो प्रश्न अनुसारको चाहिँ यो कथाको वर्गीकरणका मुख्य आधारहरू यहाँनिर तीनटाको रूपमा रहेको छ। यो तीनटाको चाहिँ तीनटाभित्र पनि कुन कुन पर्दछ भन्ने कुरा तपाईँले चाहिँ यहाँनिर यो नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईँले याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो क्वेसनको तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।